नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा दिल्लीराज आचार्यलाई नियुक्ति गर्ने सरकारको निर्णय। समितिको सदस्य पदमा नवराज सिंहडा र रोशन बहादुर शाक्य मनोनित। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन। समितिको सदस्यमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल रहनु भएको संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल सिन्हाद्वारा जानकारी। पटक पटक म्याद थप गर्दा समेत नयाँ संसद भवनको काममा ढिलाइ भएको प्रति राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको असन्तुष्टि। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सिंहदरबार पुनर्निर्माण भइरहेको ग्यालेरी बैठक भवनका विषयमा समेत छलफल। नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको सहरी विकास तथा भवन निर्माण विभागद्वारा जानकारी। आगामी असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी पछिल्लो समय तीव्रताका साथ काम भइरहेको स्पष्टोक्ति। अत्यावश्यक आधारभूत आवश्यकताका मूल्य मान्यता बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्ने आवश्यक भूमिका खेली नेतृत्व लिने, मूल्यवृद्धि नियन्त्रणमा ध्यान दिनुपर्ने, असंलग्न परराष्ट्र नीति सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्ने लगायतका सरकारलाई श्रम संस्कृतिको सुझाव। एक पालिका एक उद्योग, एक परिवार एक रोजगारको नीति लागू गर्ने, हप्तामा 3 दिन किताब र बाँकीको 4 दिन श्रम, सिप र सृजना सिकाएर उत्पादन, निर्माण, सृजना र आविष्कार गर्न सिकाउने सूचनापत्रमा उल्लेख। गृहमन्त्रीका विषयमा पटक पटक विवाद उत्पन्न भइरहेको अवस्थामा मार्ग प्रशस्त गर्न उचित हुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको तर्क। सुशासन कायममा सरकारले काम गर्ने कोसिस गरिरहेकाले प्रतिक्रिया दिन हतार नगर्ने उल्लेख। नेपालको मानव अधिकार अवस्था अझै पनि चुनौतीपूर्ण रहेको एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख। प्रतिवेदनले संक्रमणकालीन न्यायमा ढिलाइ, अभिव्यक्ति स्वतन्त्रतामा प्रहार, जातीय विभेद र श्रमिकका अधिकार हनन जस्ता विषयलाई गम्भीर रूपमा उठायो। सरकारले नागरिकका आधारभूत अधिकारको रक्षा गर्न र द्वन्द्व पीडितलाई न्याय दिलाउन आवश्यक कदम चाल्न एमनेस्टीको आग्रह। किसानले बारीबाट बेच्दा भन्दा बजारमा 5 गुणासम्म महँगोमा केरा बिक्री वितरण भइरहेको भन्दै बजारमा देखिएको बिचौलियाको अत्यधिक हस्तक्षेप अन्त्य गर्न नेपाल केरा उत्पादक महासंघद्वारा सरकारको ध्यान आकर्षण। राज्यले तत्काल बजारमा हस्तक्षेप गरी अनावश्यक रूपमा भएको मूल्य वृद्धि नियन्त्रण गर्नुपर्नेमा जोड। केराको आयातमा नियन्त्रण गर्ने सरकारको कदम सराहनीय र प्रशंसनीय रहेकाले कुनै पनि बहानामा विदेशी केरा आयात खुलाउन नहुने धारणा। राज्यले सही नीति र प्रभावकारी बजार व्यवस्थापन गर्न सके आगामी 2 वर्षभित्र केरामा पूर्ण आत्मनिर्भर बन्न सकिने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकासँग लडाईँ पुनः सुरु भएमा तेहरानले युद्धको मैदानमा नयाँ कार्डहरू तयार गरिरहेको इरानको भनाई। अमेरिकी धम्कीमा वार्ता स्वीकार नहुने इरानको स्पष्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको टेबललाई आत्मसमर्पणमा बदल्न खोजेको आरोप। अमेरिकी उपराष्ट्रपति जेडी भान्स बुधबार पाकिस्तानको इस्लामाबादमा हुने भनिएको वार्ताका लागि प्रस्थान। इरानी प्रतिनिधि मण्डलहरू बीचको दोस्रो चरणको वार्ता बुधबार इस्लामाबादमा हुने योजना रहे पनि तेहरानले वार्तामा सामेल नहुने ऐलान। र खेल समाचारमा भारतमा हुने साफ महिला च्याम्पियनसिप 2026 का लागि प्रारम्भिक नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले मंगलबार 35 खेलाडीलाई प्रशिक्षणमा बोलाए। टोलीको बन्द प्रशिक्षण क्लोज्ड क्याम्प अप्रेल 27 अर्थात् वैशाख 14 गतेदेखि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु हुने। साफ महिला च्याम्पियनसिप भने भारतको फतोर्डा स्टेडियममा मे 25 देखि जुन 7 अर्थात् जेठ 11 गतेदेखि जेठ 24 गतेसम्म आयोजना हुँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन। सिंहदरबार स्थित नयाँ संघीय संसद भवन निर्माणको काम अन्तिम चरणमा। मुख्य भवन निर्माणको 94% काम सम्पन्न। आगामी असार मसान्तभित्र सम्पूर्ण निर्माण कार्य सक्ने भवन निर्माण विभागद्वारा जानकारी। केराको मूल्यमा अत्यधिक वृद्धि भएपछि बजारमा देखिएको बिचौलियाको अत्यधिक हस्तक्षेप अन्त्य गर्न केरा उत्पादक महासंघद्वारा सरकारको ध्यान आकर्षण। कुनै पनि दबाव वा बहानामा विदेशी केरा आयात खुलाउने निर्णय नगर्न आग्रह। अमेरिकाले वार्ताको टेबललाई आत्मसमर्पणमा बदल्न खोजेको इरानको आरोप। अमेरिकासँग लडाईँ पुनः सुरु भएमा तेहरानले युद्धको मैदानमा नयाँ कार्डहरू तयार गरिरहेको उल्लेख। अमेरिकाले धम्की दिएकाले युद्धविराम उल्लङ्घन गरेको तर्क।
र साफ महिला च्याम्पियनसिपका लागि एन्फाद्वारा प्रारम्भिक चरणमा 35 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक। प्रतियोगिता मे 25 देखि जुन 7 सम्म भारतको गोवा स्थित फार्तोदा रंगशालामा आयोजना हुने। पहिलो पटक उपाधि जित्ने लक्ष्यसहित नेपालको तयारी। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा डिल्लीराज आचार्यलाई नियुक्ति गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले आचार्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा नियुक्ति गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। बैठकले समितिको सदस्य पदमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई मनोनित गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। समितिको सदस्यमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल रहनु भएको मन्त्री तिमल सिन्हाले बताउनुभयो।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। निर्णय 2, नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने।
त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, मतदाता नावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक र नेपाल विशेष सेवा ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ।
सहरी विकास तथा भवन निर्माण विभागले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा विभागका विशेष भवन निर्माण आयोजनाका प्रमुख रोशन श्रेष्ठले नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। आगामी असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी पछिल्लो समय तीव्रताका साथ काम भइरहेको विभागले जनाएको छ। आयोजनाका प्रमुख श्रेष्ठले नयाँ संसद भवनको निर्माणमा सिभिलतर्फ 93.5% र वित्तीय प्रगति 84% रहेको बताउनुभयो। त्यस्तै आन्तरिक सजावटतर्फको भौतिक प्रगति 50% र वित्तीय प्रगति 46% रहेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले आन्तरिक सजावटतर्फ यसअघि तयार गरिएको डिजाइनलाई परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको बताउनुभयो। नयाँ बनिरहेको हलबाट नै नयाँ प्रतिनिधि सभा बैठक सञ्चालन गर्न सक्ने गरी मङ्सिरदेखि तीव्रताका साथ काम गरे पनि आन्तरिक सजावट लगायतका काम निकै जटिल देखिएकाले समयमा नै सम्पन्न गर्न नसकिएको श्रेष्ठले बताउनुभयो।
अब अहिले चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ यो भौतिक प्रगति हेऱ्यो भने दोस्रो सेक्टर सेगमेन्टमा हामीले हेऱ्यौँ भने यो सिभिलतर्फको कन्ट्र्याक्टको 93.5%को हाराहारीमा अहिले हामीले फिजिकल प्रोग्रेस पुगेको छ। त्यस्तै गरेर 50% प्रगतिमा अहिले हामी भौतिक प्रगतिमा इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ 50% मात्रै पुगेको छ र वित्तीय प्रगति हेर्ने हो भने त्यसको 84% र 46% छ भने यो थर्ड कन्ट्र्याक्ट चाहिँ 25% त्यसको प्रगति छ र वित्तीय प्रगति 20% छ। अब म यहाँनिर अलिकति केही कुराहरू राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। जस्तो अहिले 50% मात्र काम सम्पन्न भएको छ इन्टेरियरको कन्ट्र्याक्ट हेर्ने हो भने, यो इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ कस्तो छ भने मैले अघि अलिकति यो सुरुमा हामी इन्फर्मल छलफल गर्दै गर्दा 2076 सालको यो टेन्डर निकाल्दै क्रमको मैले अलिकति त्यो बेलाको परिवेश मैले बताउन त्यो बेला पनि अघि पनि भने, अलिक थोरै मैले रिपिट गर्न चाहन्छु।
त्यो बेलामा हामीले भवन निर्माण गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा यो स्केलको, यो साइजको बिल्डिङ नेपालमै सम्भवतः बिल्डिङको यति ठुलो भवन नेपालमा हामीले अर्को बनाएका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो भवन चाहिँ हो र यो भवन मात्रै होइन, यो भवन चाहिँ अत्यन्तै संवेदनशील भवन हो। संसद, नेपालको सङ्घीय संसद भवन बस्ने भवन हो। त्यो कारणले गर्दा यसमा हुने जुन डिजाइन छ, डिजाइन भनेको खालि आर्किटेक्चरल फिचर मात्रै हुँदैन, यसमा हुने अरू कन्फरेन्सिङ सिस्टम, यसमा एचभिएसी, इलेक्ट्रिकल सिस्टम, यो सबैका आफ्नै डिजाइनहरू हुन्छ, यसको प्लम्बिङहरू आफ्नै हुन्छ। यो चाहिँ अब तत्कालीन अवस्थामा प्रतिनिधि सभा तत्काल सुरु गर्न पर्ने अवस्था थियो। हामीले चाहिँ यो अहिले भइरहेको प्रतिनिधि सभा भवनबाटै प्रतिनिधि सभा सञ्चालन गर्नको लागि भनेर करिब करिब मङ्सिर पुसबाट एकदम एग्रेसिभली काम गऱ्यौँ। तर समस्या चाहिँ के भयो भने त्यहाँ हजुरहरूले भिजिट गर्नुभएको नै छ, त्यो संसद भवनको प्रतिनिधि सभाको जुन त्यो माथिपट्टिको ट्रसहरूमा जुन भित्रबाट फल सिलिङ राख्ने काम चाहिँ त्यो चाहिँ धेरै नै कम्प्लिकेटेड भयो त्यो काम गर्नलाई, किनभने त्यहाँभित्र एचबिएसीका लाइनदेखि लिएर इलेक्ट्रिकलदेखि लिएर अनि त्यसको ट्रसको आफ्नै, फेरि त्यहाँ ट्रस पनि हामीले अलिकति बिचबिचमा अरू मेम्बरहरू थपेर हामीले यो के भन्छ क्याटवाकदेखि बिचबिचमा हामीले मेम्बरहरू पनि थप्नुपर्ने पनि अवस्था रह्यो। त्यो कारणले गर्दा त्यो काम गर्दै जाँदाखेरि सुरुमा हामीले प्लान गरेको, डिजाइन गर्दाखेरि प्लान गरे अनुरूपको भएन र काम गर्दै जाँदा त्यसमा धेरै कम्प्लिकेसन भयो र फल्स सिलिङ चाहिँ हामीलाई सोचेको भन्दा 3 गुणा बढी समय लाग्नु गयो। अब अहिलेलाई चाहिँ हामीले बाहिरबाट दुईवटा ट्रस जस्तो बनाएर बिल्डिङलाई माथिबाट टेम्पोरेरी रूपमा हामीले कम्प्लिटली जस्ताले कभर गर्छौँ, सो that त्यो भएपछि पानीबाट जोगिन्छ र त्यसपछि हामी भित्र बसेर काम गर्न सक्ने अवस्थामा त्यो तयारीमा अहिले हामीले बाहिरबाट त्यसको टेम्पोरेरी स्ट्रक्चरहरू हामीले बनाइसकेका छौँ। अब हामी त्यसलाई माथिबाट कभर गर्छौँ, कम्प्लिटली बिल्डिङलाई कभर गर्छौँ, माथिबाट सेडले कभर गर्छौँ, त्यसपछि मात्रै अनि हामी अरू कामहरू अगाडि बढाउँछौँ। त्यो हिसाबले अहिले अगाडि बढेको छ।
उहाँले निर्माण व्यवसायलाई कडा निर्देशन दिएर नयाँ संसद भवनको निर्माणको कार्य भइरहेको उल्लेख गर्नुभयो। बैठकमा समिति सदस्यहरूले पटक पटक म्याद थप गर्दा समेत नयाँ संसद भवनको काम ढिलाइ भएको प्रति असन्तुष्टि जनाएका थिए। साथै बैठकमा सिंहदरबारमा पुनर्निर्माण भइरहेको ग्यालरी बैठक भवनका विषयमा समेत छलफल भएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु उचित हुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष साम्पाङले गृहमन्त्रीकै विषयमा पटक पटक विवाद उत्पन्न भइरहेको अवस्थामा मार्ग प्रशस्त गर्न उचित हुने बताउनु भएको हो। उहाँले सुशासन कायममा सरकारले काम गर्ने कोसिस गरिरहेकाले प्रतिक्रिया दिन हतार नगर्ने समेत बताउनुभयो। अध्यक्ष साम्पाङले सरकारले माग गरे बमोजिम आफ्नो पार्टीले 33 बुँदे सुझाव पत्र प्रस्तुत गरेको पनि जानकारी दिनुभयो। श्रम संस्कृतिले अत्यावश्यक आधारभूत आवश्यकताका मूल्य मान्यता बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नेतृत्व लिने, मूल्य वृद्धि नियन्त्रणमा ध्यान दिनुपर्ने, असंलग्न परराष्ट्र नीति सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्ने लगायतका सुझाव दिएको छ। त्यस्तै कम्तीमा एक पालिकाका एक उद्योग, एक परिवार एक रोजगारीको नीति लागू गर्ने, हप्ताको 3 दिन किताब र बाँकीको 4 दिन श्रम, सिप र सृजना सिकाएर उत्पादन निर्माण, सृजना र आविष्कार गर्न सिकाउने सुझाव दिएको पनि अध्यक्ष साम्पाङले बताउनुभयो।
विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने, विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईँको सीमित गर्ने, खारेज गर्ने। 8मा देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने, उपत्यका बाहिर पनि नेपाल छ भन्ने आभास सरकारलाई हुने गरी र नेपाल सरकार हामी सबैको हो भन्ने गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने।
सङ्घीयतालाई व्यावहारिक ढङ्गले लागू गर्ने, सत्ता पक्षको मात्र हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर सन्तुलित विकासका लागि बजेट विनियोजन गर्ने। 9. पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, त्यो खालको अभ्यास नगर्ने, नगराउने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने। 10. सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने। 11. प्रकृति र बस्ती संरक्षण, जलवायु संरक्षण तथा जलवायु संरक्षण जस्ता संरक्षण तथा विपद व्यवस्थापनमा विशेष कार्यक्रम प्रभावकारी ढङ्गबाट लागू गर्ने। 12. सुशासनका निम्ति भ्रष्टाचार अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू अगाडि बढाउने। 13. देशैभरि शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सबै खाले उपायहरू अपनाउने, नैतिक शिक्षा, सामाजिक शिक्षा लगायत अर्थ उपार्जन र व्यवस्थापन गर्ने शिक्षा लागू गरी आपराधिक गतिविधि घटाउन अग्रगामी पहल गर्ने। सरकारले गरेको काम, उहाँहरूले काम गर्ने कोसिस गरिराख्नु भएको छ। अब काम त त्यो अब भर्खरै पनि हो, अब कति भयो, एक महिना पनि भएको छैन गठन भएको होइन, त्यसले गर्दाखेरि we are waiting. अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
त्यस्तै श्रम संस्कृतिले सबै खाले विभेदको अन्त्य गरी नागरिकलाई सुशासन महसुस गराउने, व्यवस्था परिवर्तन तथा राजनीतिक आन्दोलनहरूका सहित बेपत्ता घाइतेहरूको वास्तविक अभिलेख राखी राज्यले विशेष सेवा सुविधा प्रदान गर्नुपर्ने, लोकतन्त्रलाई बलियो बनाउन मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्ने लगायतका पनि सुझाव दिएको छ। एमनेस्टी इन्टरनेसनलले सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता संकुचित भएको जनाएको छ। मंगलबार काठमाडौँमा विश्व मानव अधिकारको अवस्था प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलले सन् 2025मा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको, सत्य, न्याय र परिपूरणको अधिकार असम्बोधित रहेको, जाति विभेद कायम रहेको जनाएको हो। त्यस्तै आप्रवासी श्रमिकहरूमाथि ठगी र दुर्व्यवहारहरू अझै जारी रहेको र आदिवासी जनजातिहरूको अधिकारमाथि प्रहार भएको पनि एमएनएसटीको प्रतिवेदनमा उल्लेख छ। माओवादी सशस्त्र द्वन्द्वको क्रममा भएको गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूलाई सत्य, न्याय र परिपूरण प्रदान गर्न सरकार असफल रहेको समेत निष्कर्ष रहेको एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले जानकारी दिनुभयो। उहाँले कारागारभित्रको अत्याधिक भिडभाडको व्यवस्थालाई सम्बोधन गर्न र कैदी बन्दीहरूका बीचमा हुने हिंसात्मक झडप रोकथाम गर्न पर्याप्त उपायहरू अपनाउन विफल भएको देखिएको समेत बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू समेत सरकारले कार्यान्वयन नगरेको प्रतिवेदनमा उल्लेख रहेको उहाँको भनाइ छ।
सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता सङ्कुचित भएको पायौँ, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको पायौँ, सत्य, न्याय र परिपूर्णको अधिकार असम्बोधित रहेको पायौँ, कैदी बन्दीहरूको, इनमेट्सहरूको, प्रिजन इनमेट्सहरूको र डिटेनिजहरूको अधिकार चाहिँ हनन भएको पायौँ, रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद कायम रहेको पायौँ, लैङ्गिक हिंसा यथावत रहेको पायौँ र असम्बोधित रहेको पायौँ, आप्रवासी श्रमिकहरूमाथि ठगी र दुर्व्यवहारहरू अझै जारी छ भन्ने देखियो, आदिवासी जनजातिहरूको अधिकारमाथि प्रहार भएको देखियो र आवासको अधिकार कार्यान्वयन गर्न नेपाल विफल रहेको देखियो। विशेष गरी डिसेन्ट, विमतिलाई राख्ने स्पेसलाई टाइटन गर्न खोजेको देखियो र खास गरी चाहिँ उहाँहरूले यो सामाजिक सञ्जाल प्लेटफर्महरूलाई यति धेरै पोलिस गर्न खोज्नुभयो। त्यसको लागि त एउटा विधेयकै आएको थियो सन् 2025मा र त्यसलाई चाहिँ अब त्यहाँ भएका सामग्रीहरू हटाउनलाई चाहिँ अदालतको आदेशै नचाहिने, जुडिसियल वारेन्टै नभइकन पनि प्लेटफर्महरूले सरकारले भनेपछि हटाइदिनु पर्ने बाध्यकारी व्यवस्थासहितको त्यो एउटा विधेयक आएको थियो। यद्यपि त्यो अहिले फिर्ता भएको छ। नयाँ सरकारले के ल्याउँछ थाहा छैन। त्यस्तै सन् 2026मा टेलिग्राम लगायत 26वटा सोसियल मिडिया प्लेटफर्म्सहरू विभिन्न नाममा बन्द गरियो। त्यो गर्न हुने नहुने के थियो, उहाँहरूको एउटा लजिक छ, तर बन्द गरियो। अब लार्जली यो चाहिँ सिभिलियन्सहरूको एक्सप्रेसनको स्पेस थियो भन्ने खालको कुरा, अरू धेरै कमर्सको पनि स्पेस थियो त्यो भन्ने खालको कुरा चाहिँ हामीले अनुभूत गर्छौँ। त्यसलाई त्यसरी हठात एकैचोटि बन्द गर्दा जुन घटना घट्यो भदौमा, त्यो हामी जानकार छौँ। फेब्रुअरीमा चाहिँ सर्वोच्च अदालतले अनलाइन, यो मैले भनिसकेँ हजुरहरूलाई, त्यो एउटा पूर्ण पाठ चाहिँ सर्वोच्च अदालतले पनि यसमा चाहिँ आफ्नो निर्णय विद्युतीय कारोबार ऐनको धारा 47लाई कायम गर्न पाइन्छ। एउटा चाहिँ विद्युतीय कारोबार ऐनमा चाहिँ धारा 47 छ, त्यहाँ चाहिँ त्यो धारालाई चाहिँ व्यापक दुरुपयोग गरिएको छ र त्यो धारालाई दुरुपयोग गर्नको लागि मोरलेस सर्वोच्च अदालतले चाहिँ स्पेस दिएको यो फैसलाको पूर्ण पाठलाई पनि जारी गर्यो र यसैलाई बेसिस बनाएर सरकारले चाहिँ त्यो 26वटा सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको जस्तो लाग्छ। सत्य, न्याय र परिपूर्णको अधिकारको सन्दर्भमा सन् 2025 दुःखद वर्ष रह्यो भन्नुपर्छ। पीडितहरू यहाँ हुनुहुन्छ, गीता हुनुहुन्छ, राम सरहरू हुनुहुन्छ, सबैजना। यो वर्ष चाहिँ 1996देखि 2006 बिच चलेको द्वन्द्वको क्रममा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका पीडितहरू जो 17,000 चाहिँ हत्याका पीडित हुनुहुन्छ, 1600-1700 जति बेपत्ता पारिएका हुनुहुन्छ, लगभग तपाईँको हजारौँ चाहिँ यौनजन्य हिंसाका पीडितहरू हुनुहुन्छ, यातना पीडितहरू हुनुहुन्छ। उहाँहरूले न्याय पाउनुभएको छैन, 20 वर्ष बितिसक्यो र 3वटा आयोगहरू गठन भइसक्यो र थुप्रै आर्थिक स्रोतहरू चाहिँ तपाईँको खेर गइसकेको अवस्था छ राज्यको, होइन। यो अवस्थामा सन् 2025 मेमा सरकारले फेरि आयोग गठन गर्यो, सत्य आयोग र बेपत्ता आयोग। तर यसलाई मा चाहिँ पीडितहरूले विश्वसनीयताको अभाव, पारदर्शिताको कमी आदि कुराले गर्दा हामी यो आयोगलाई मान्दैनौँ भन्ने खालको कुरा उहाँहरूको छ।
त्यसैगरी एमएनएसटीले विश्वमा मानवताका लागि अधिकार विरोधी व्यवस्थालाई स्थापित हुन नदिन राष्ट्रसंघलाई आह्वान गरेको छ। अधिकार विरोधी आन्दोलनहरूद्वारा सञ्चालित बहुपक्षीयता, अन्तर्राष्ट्रिय कानून र मानव अधिकारमाथिका आक्रमणकै कारण विश्व खतरनाक नयाँ युगको संघारमा आइपुगेको एमएनएसटीको निष्कर्ष छ। 144 देशहरूको मानवाधिकार अवस्था बारेको एमएनएसटीको अध्ययनमा युगकै सबैभन्दा चुनौतीपूर्ण क्षणको सामना गर्नु परेको पनि उल्लेख छ। नेपाल केरा उत्पादक महासंघले केराको बजारीकरणका क्रममा बिचौलियाको हस्तक्षेप अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानले बारीबाट बेच्दा भन्दा बजारमा 5 गुणासम्म महँगोमा केरा बिक्री वितरण भइरहेको भन्दै बजारमा देखिएको बिचौलियाको अत्याधिक हस्तक्षेप अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएको हो। किसानले बारीबाट स्थानीय जात मालभोग 70 देखि 85 प्रति दर्जन र हाइब्रिड जातको 50 देखि 60 प्रति दर्जनमा बिक्री गरिरहेको महासंघले जनाएको छ। तर त्यही केरा आम उपभोक्ताले 350 देखि 400 रुपियाँसम्ममा किन्नुपर्ने अवस्था बिचौलियाकै कारण नै आएको महासंघका अध्यक्ष विष्णुहरि पन्तले बताउनुभयो। उहाँले राज्यले तत्काल बजारमा हस्तक्षेप गरी अनावश्यक रूपमा भएको मूल्य वृद्धि नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अध्यक्ष पन्तले केराको आयातमा नियन्त्रण गर्ने सरकारको कदम सराहनीय र प्रशंसनीय रहेकाले कुनै पनि बहानामा विदेशी केरा आयात खुलाउन नहुने धारणा राख्नुभयो। उहाँले राज्यले सही नीति र प्रभावकारी बजार व्यवस्थापन गर्न सके आगामी 2 वर्षभित्र केरामा पूर्ण आत्मनिर्भर बन्न सकिने पनि बताउनुभयो।
अहिले बजारमा केराको खुद्रा मूल्य प्रति दर्जन 350 देखि 400 सम्म पुगेको चर्चा भइरहेको छ। एकातिर उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेको छैन। किसानले अहिलेको अवस्थामा केरा चाहिँ आफ्नो बारीबाट स्थानीय जातको जुन मालभोग जातको केरा छ त्यो चाहिँ प्रति दर्जन 70 देखि 85 रुपियाँ प्रति दर्जन बेचिरहेको छ भने विलियम र जिनाइन जातका केराहरू चाहिँ 50 देखि 60 रुपियाँ दर्जनमा बेचिरहेको अवस्था छ। तर यही केरा उपभोक्ताले 350 देखि 400 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। यसले बजारमा बिचौलियाको अत्याधिक हस्तक्षेप भएको स्पष्ट देखाउँछ। नेपालको सन्दर्भमा केरा केवल फलफुल मात्र होइन, यो आत्मनिर्भर कृषिको आधार हो। नेपालमा 1-2 वर्षभित्रमै केरामा पूर्ण आत्मनिर्भर बन्ने सक्छ भन्ने कुरामा हामी दृढ विश्वास व्यक्त गर्न चाहन्छौँ। त्यसैले कुनै पनि बहानामा विदेशी केरा आयात खुलाउनु हुँदैन। अहिलेको सानो दबाब सहेर अघि बढ्न निकट भविष्यमा देशलाई ठुलो उपलब्धि हासिल गर्नेछ। नेपालमा 9 लाख मेट्रिक टन चाहिँ नेपालको चाहिँ अहिले चाहिँ आत्मनिर्भर लाग्छ भने 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालमै उत्पादन छ, 2 लाख मेट्रिक टन चाहिँ अपुग छ। तर यो अहिलेको जुन रूपमा चाहिँ किसानहरूले त्यो 2 लाख मेट्रिक टन जस्तो वैशाखदेखि असारसम्म जसरी अपुग भयो त्यो अपुगलाई पूर्ति गर्ने गरेर अहिलेदेखि केरा लगाइसकेको अवस्था छ। तर केरा अहिले लगायो भने केरा 1 वर्ष बाली हो, त्यो पूर्ति हुनलाई 1 वर्ष टाइम लाग्छ। र जुन महँगाइको कुरा छ, एउटा कुरा चाहिँ के आवश्यक छ चिर्नलाई भन्दाखेरि अब कतिपय न्युज पत्र पत्रिकाहरूमा चाहिँ केराको मूल्यले आकाश छोयो होइन, अब वास्तविकता कुराहरू चाहिँ एकातिर हेडलाइन हुन्छ अनि कतिपय धेरै जसो साथीहरूले हेडलाइन मात्रै न्युज हेरिदिनुहुन्छ, त्यसले अलिकति चाहिँ किसानले नै मूल्य बढायो कि भन्ने कुरा भाव चाहिँ एउटा चाहिँ उपभोक्तामा नराम्रो छाप परिरहेछ। त्यसले गर्दा हामीले प्रति कोसा 7 रुपियाँ मालभोग जातको केरा बेच्दै गर्दा 30 रुपियाँ कोसो केरा पुगेछ भने बिचको 23 रुपियाँ कहाँ गयो? त्यसको अनुगमन गर्ने काम नेपाल सरकारले हामीले हिजो भर्खरै कृषि मन्त्री, कृषि सचिव र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव र चाहिँ हाम्रो मन्त्रीज्यूलाई भेटेर उहाँहरूलाई ज्ञापन पत्र पनि आज बुझाइसकेको अवस्था छ।
उहाँले वार्षिक 9 लाख मेट्रिक टन केरा खपत हुने गरेकोमा करिब 7 लाख मेट्रिक टन केरा उत्पादन भइरहेको जानकारी दिनुभयो। महासंघले बजार अनुगमन प्रभावकारी बनाउन केराको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न समेत माग गरेको छ।
प्रतिनिधि सभा नियमावली मसौदा समितिले संसदको नयाँ नियमावलीको मसौदा सभामुख डोलप्रसाद अर्याललाई बुझाएको छ। मंगलबार सिंहदरबारमा मसौदा समितिका सभापति गणेश पराजुलीले सभामुख अर्याललाई मसौदा बुझाउनु भएको हो। नयाँ नियमावली मसौदा बुझ्दै सभामुख अर्यालले प्रक्रियागत रूपमा नियमावली पारित गरिने जानकारी दिनुभयो। नियमावलीमा केही असन्तुष्टि, केही कमजोरी भए संसदबाट सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नयाँ नियमावली संसदलाई मार्गदर्शन गर्ने दस्तावेज भए पनि संविधान, पुराना नजिर र कानूनमा भएका व्यवस्थालाई आत्मसात गरेर नै अघि बढ्ने उहाँले बताउनुभयो।
सदनमा पेश गर्ने, यसलाई संशोधनको लागि समय दिने यो छँदैछ। त्यसकारणले यसमा भएका केही कमी कमजोरी त्रुटिहरू छन् भने पनि त्यसलाई सुधार्ने मौका अझै पनि छ, केही यो अन्तिम रूप लिन बाँकी नै छ। त्यसकारणले चाहिँ यसमा मैले त्यसै गरी बुझेर यसलाई ग्रहण गरेको छु। फेरि पनि यहाँहरूलाई यहाँहरूको यो अथक प्रयासको लागि बिदा अब समय रात दिन नभनी बिदा यो केही नभनिकन यहाँहरूले जुन सम्पन्न गर्नुभयो त्यसको लागि चाहिँ अब यो व्यवस्थापिकाको एउटा संरक्षकको हैसियतले भनौँ अथवा एउटा जिम्मेवारी पाएको मेरो आफ्नो जिम्मेवारीको मेरो आफ्नो अध्यक्षता गरिरहेको एउटा चाहिँ निकायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको त्यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही सकारात्मक नकारात्मक टिका टिप्पणीहरू, यसका विषयमा चल्ने बहसहरू यो विषयमा फेरि हामी सदनमा गरेर सदनबाट यसलाई पूर्ण रूप दिउँला। अनि अहिले भर्खरै सभापतिज्यूले भन्नुभएको जस्तै यो चाहिँ हाम्रो लागि एउटा मार्गदर्शन गर्ने एउटा चाहिँ यो डकुमेन्ट हो र यो नै अन्तिम होइन। हामी संविधान छ, विभिन्न कानुनहरू छ, त्यस कारणले हाम्रो व्यावहारिकताका कुराहरू छ, यो सबैलाई समेटेर हाम्रा कैयौँ नजिरहरू छ, त्यस कारणले यसलाई समेटेर जाने भएको हुनाले त्यसै गरी बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै मसौदा समितिका सभापति पराजुलीले समयमा नै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चित गर्ने, सुशासनको प्रत्याभूति गराउन सक्ने गरी नयाँ नियमावली तयार गरिएको बताउनुभयो। विधेयकलाई समयमै अघि बढाउन, समय सीमा लागू गर्ने, संसदीय समितिको निर्देशनलाई परिणाममुखी बनाउने लगायत सुधारको पाटोमा काम गरेको उहाँको भनाइ छ।
नियमावलीका केही वाक्यांशहरू संविधानसँग मेल नखाँदै गर्दा त्यसलाई सोही प्रक्रिया अन्तर्गत सच्याएका छौँ र बाँकी त्यस्ता महत्त्वपूर्ण र भन्नै पर्ने कुराहरू भनेको योभन्दा अगाडि विधेयक हुन त सरकारका आफ्नै इन्ट्रेस्टहरू कहिलेकाहीँ हुन सक्छन्, विगतमा नदेखिएको होइन, तर जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा कालान्तरसम्म समितिमा ती विधेयकहरू रहिरहने भएको हुँदै गर्दाखेरि ती समितिहरूले पनि अब समय सीमा लागू गरेर क्यालेन्डर बनाएर जुन समितिमा विधेयकहरू आएका हुन्छन् ती विधेयकलाई समयमै सम्पन्न गर्नको लागि समय सीमा लागू गरेर काम गर्नुपर्ने गरी त्यो पनि एउटा सुधारको पाटोमा हामीले काम गरेका छौँ।
नयाँ नियमावली बनाउन चैत्र 23 गते बसेको प्रतिनिधि सभा बैठकले 15 सदस्यीय मसौदा समिति गठन गरेको थियो। वर्षा र सहकालका देवता मानिने रातो मच्छेन्द्रनाथको रथयात्रा मंगलबारदेखि सुरु भएको छ। मंगलबार ललितपुरको पुलचोकमा रहेको रथलाई तानेर गाबहाल पुर्याइएको छ। रथ तान्नु अगाडि गुरुज्यूको पल्टनले सलामी दिनुका साथै विभिन्न टोलमा रहेका बाजागाजा समूहले रथको अघि पछि बसेर पुलचोकदेखि गाबहालसम्म पुर्याउने परम्परा छ। साहित्य अनुसार रथ तान्न सुरु गरी विभिन्न रूटमा गाबहालबाट फेरि मंगल बजार, सुन्धारा, चक्रभैल हुँदै लगनखेलको 30 टोलमा पुर्याइन्छ। 30 टोलमा नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि ज्योतिषले रातो मच्छेन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणि मण्डप स्थित सोह्रखुट्टे पार्टीमा बसी मच्छिन्द्रनाथका ज्योतिषले जाउलाखेल लैजाने साइत निकाल्ने गर्छन्। रथ जाउलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जात्रा भोटो देखाउने जात्रापछि बाजागाजाका साथ मच्छिन्द्रनाथलाई बुङमती लगिएपछि यस वर्षको जात्रा सम्पन्न भएको मानिन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। 12 वर्षसम्म अनिकाल लागेपछि तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किंवदन्ती छ।
उदयपुरको बेलटार बजारमा भएको आगलागीमा दुईजनाको जलेको अवस्थामा शव फेला परेको छ। जिल्लाको चौदण्डी गढी नगरपालिका 7 स्थित बेलटार बजारमा मंगलबार बिहान भएको आगलागीमा घटनास्थलमा दुईजनाको कंकाल फेला परेको हो। आगलागीमा दुई घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। प्रहरीका अनुसार विद्युत सर्ट भएर बिहान करिब 2 बजे आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। लक्ष्मी खड्का र पवन खड्का हालसम्म सम्पर्कमा नरहेकाले फेला परेको कंकाल उनीहरूकै हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट भएको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको पनि इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी निरीक्षक प्रभात लिम्बुले जानकारी दिनुभयो। आगो नियन्त्रणका लागि चौदण्डी गढी नगरपालिका, त्रियुगा नगरपालिका, रौतामाई गाउँपालिका तथा मध्य प्रदेश अन्तर्गतको सप्तरीको कञ्चनरूप नगरपालिकाबाट दमकल ल्याइएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र स्थानीयवासीको सहयोगमा करिब 3 घण्टापछि बिहान 6 बजे आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट लक्ष्मी खड्का र रबिन कुमार दासको घर पूर्ण रूपमा ध्वस्त भएको छ। लक्ष्मी खड्काको घरमा पुस्तक पसलको गोदाम समेत रहेकाले ठूलो क्षति भएको अनुमान गरिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी रहेको जनाएको छ। नेपाल र युए बीचको T20 सिरिजको दोस्रो खेल आज पनि हुँदैछ। काठमाडौँको कृतिपुर स्थित टियु क्रिकेट मैदानमा हुने दुई टोली बीचको खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। यस सिरिजमा दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपाली टोलीले खेल्दैछ। नेपालले पहिलो पटक T20 र एक दिवसीय क्रिकेटमा अलग अलग कप्तानको अभ्यास गरेको छ। सोमबार भएको सिरिजको पहिलो खेल युएले जितेर 1-0 को अग्रता बनाएको छ। यस सिरिजमा पहिलो पटक रोहित पौडेल, सोमपाल कामी, करण केसी लगायतका खेलाडी T20 टिमबाट बाहिर रहेका छन्। टर्कीको अन्टालियामा आयोजना हुने 22औं विश्व केम्पो च्याम्पियनसिपमा सहभागी हुन नेपाली केम्पो टोली प्रस्थान गरेको छ। वैशाख 13 गतेसम्म सञ्चालन हुने सो प्रतियोगितामा नेपालबाट 16 सदस्यीय टोली सहभागी हुने भएको हो। नेपाल केम्पो खुकुरी फेडरेसनका अध्यक्ष पावेल शाहको नेतृत्वमा गएको टोलीमा 6 पुरुष र 4 महिला खेलाडी समावेश छन् भने अन्य सदस्यहरू अफिसियल र अभिभावक रहेका छन्। महिलातर्फ अञ्जना साई 50 केजी, प्रेसा राज्य लक्ष्मी शाह 22 केजी, इरा गौतम 25 केजी र मोनालिसा धामी 60 केजीले सेमी केम्पोमा प्रतिस्पर्धा गर्नेछन्। अञ्जना शाहीले काता र सेल्फ डिफेन्स तथा इरा गौतमले कातामा पनि चुनौती प्रस्तुत गर्नेछन्। पुरुषतर्फ सुरेश पराजुले 65 केजी, सुलभ श्रेष्ठ 30 केजी र कुर्दिक्स विक्रम कुँवर 25 केजीले सेमी केम्पोमा प्रतिस्पर्धा गर्नेछन्। दिलमान लामाले फुल केम्पो, काता र सेल्फ डिफेन्स विधामा भाग लिनेछन्। एमन पाण्डेले full kempo, semi kempo, submission, self defence र काता गरी 5 विधामा प्रतिस्पर्धा गर्नेछन् भने शिवहरी राईले सेमी र फुल केम्पो सहित काता र सबमिसनमा चुनौती प्रस्तुत गर्नेछन्। भारतमा हुने साफ महिला च्याम्पियनसिप 2026 का लागि प्रारम्भिक नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा गरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन न्यौपानेले मंगलबार 35 खेलाडीलाई प्रशिक्षणमा बोलाउनु भएको हो। टोलीको बन्द प्रशिक्षण क्लोज्ड क्याम्प अप्रेल 27 देखि अर्थात् वैशाख 14 गतेदेखि सातबाटो स्थित कम्प्लेक्समा सुरु हुनेछ। यसपटकको साफ महिला च्याम्पियनसिपमा भने भारतको फर्तोडा स्टेडियममा मे 25 देखि जुन 7 अर्थात् जेठ 11 देखि जेठ 24 गतेसम्म आयोजना हुँदैछ। प्रशिक्षक न्यौपानेको प्रशिक्षणमा महिला टोलीले पहिलो पटक साफ च्याम्पियनसिप खेल्न लागेको हो। प्रतियोगितामा नेपाल सधैँ उपविजेतामा सीमित रहँदै आएको छ। यसपटक भने प्रशिक्षक न्यौपानेको नेतृत्वमा पहिलो उपाधि जित्ने लक्ष्यमा नेपाल रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।